चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
अरे मेरो बालकलाई कस्तो केही ऊ लाग्यो होला भनेर अनि झाडा मार्ने कार्य गर्नुहुन्छ। गाईको पुच्छर जुन छ त्यो गाईको पुच्छरले के गर्नुहुन्छ? झाडा मार्नुहुन्छ। हेर्नुहोस् त, गाई गौमाताको बडो ठुलो महिमा रहेको छ। अब अहिले त गाईहरू पाल्न छोडिहालियो। गाईको बिहान बेलुका पनि एक चम्चा गोमूत्र जसले पान गर्दछ, खान्छ भने त्यसले क्यान्सरहरू जस्तो त्यस्तो भयङ्कर रोगहरूबाट पनि ऊ बच्न सक्दछ भनेर भनेको छ। अनि हामी दबाईहरू चाहिँ यति खान्छौँ यति खान्छौँ है, 5,000 7,000 10,000 सम्मको महिनामा दबाईहरू खाएको हुन्छ। तर त्योभन्दा शुद्ध गाईको शुद्ध देशी घिउ बरु 1,000 परोस् 2,000 परोस्, तर एकदम शुद्ध भरसक वनमा चरेको, पहिले पहिलेको त्यस्तो थियो। त्यो घिउ खाइसके पछाडि यी सम्पूर्ण दबाईहरू पनि केही खानु खासै पर्दैन। त्यस्तो किसिमको गाईको महत्त्व यहाँनिर देखाइएको छ। अनि कसैले अब दुधहरू बेच्नुहुन्छ है, दुध बेचे पछाडि एक तले घर छ, अर्को मदिरा बेच्यो भने तीन तले घर हुन्छ। अनि कतिले के गर्नुहुन्छ, दुध बेचेर अनि मदिराहरू खाने, त्यस्तो पनि म देख्दछु कतिपय ठाउँमा। त्यही भएर यहाँ गौमाताको बडो ठुलो यहाँनिर महत्त्व रहेको छ। अब अहिले त गाईलाई मेसिन बनाइएको छ। म एक दुई ठाउँ गौ फार्ममा जान्छु, त्यहाँनिर गौमाता भनेर भन्नु, गौमाता होइन यिनीहरू त मेसिन हुन् भनेर भन्छन्। किन भन्दाखेरि जति धेरै दाना दियो त्यति धेरै दुध दिन्छ भने पछाडि त्यो त मेसिनै जस्तो हो नि। पहिले पहिलेको समयमा लोकल गाईको है कति राम्रो शुद्ध गाईको दुधहरू हुन्थ्यो, अब अहिले त त्यो छैन। अनि हामी है शिवजीलाई दुधहरू चढाउने भन्छौँ, कहाँको पोके दुध लगेर चढाएको हुन्छ, डेरीको दुधहरू है। अब कतिपय ठाउँहरूमा यसो हेर्नु पर्दछ, सहरहरूमा कर्मकाण्डहरू गर्ने हुँदाखेरि अब गोमूत्रहरू चाहिन्छ, पञ्चामृतहरू बनाउनु पर्ने हुन्छ है। तर त्यो भेटिँदै भेटिँदै शुद्ध गाईको न दुध भेटिन्छ न केही भेटिन्छ। अब यहाँनिर माताजीले के गर्नुभयो भन्दाखेरि अनि गाईको पुच्छरले यसो झाडा मारिदिनुहुन्छ। अहिले पनि कोही नानीहरूलाई भूत प्रेत अथवा सातो गएको छ भने यो झाडा मारिसके पछाडि के हुन्छ, यसले मार्ने चलन छ। हाम्रो धेरैजना पिताजीहरू हुनुहुन्छ, उहाँले त्यही भागवतबाटै यो श्लोकहरू लगेर झाडा मार्नुहुन्छ, च्वाट्टै पार्नु भएको छ। यस्तो किसिमको यहाँनिर हामी देख्न सक्दछौँ। इन्द्रियाणि ऋषिकेश प्राण नारायणोवतु श्वेतदीपपतिश्चित्तम मनोयोगेश्वरोवतु। अब आफ्नै नामले के गर्दै हुनुहुन्छ, ठाकुरजीलाई नै ठाकुरजीकै नाम लिएर झाडा मार्दै हुनुहुन्छ। हेर्नुहोस् त, क्रीडन्तं पातु गोविन्द, हिँड्दै गर्दाखेरि क्रीडा गर्दै गर्दाखेरि चाहिँ हे गोविन्द हजुरले रक्षा गर्नुहोस् है। शयानं पातु माधव, सुतिरहेको छ भने पनि मेरो बच्चालाई माधव हजुरले रक्षा गर्नुहोस् है। आफ्नै नाम लिएर अनि उसकै झाडा मार, उसकै नाम लिएर। बोले श्री वृन्दावन बिहारी लाल कि। अब त्यस पछाडि एक दिनको कुरा हो, कृष्णजी जब यसो करवट बदलिनुहुन्छ, करवट बदलिनु भनेको बुझ्नुहुन्छ, यसो सर्नु क्या। अब हाम्रो माताजीहरू पनि मेरो नानी भर्खर जन्मिएको नानी है, अलिकति अलिकति केही समय पश्चात यसो फर्कियो भने पनि आहा आज त मेरो छोरो फर्केको दिन भनेर एकदम खुसी भएर है लड्डु सड्डु बाँडेर। अब यहाँ पनि के हुन्छ भन्दाखेरि कृष्णजीको प्रागट्य उत्सवको एउटा त्यो किसिमको एउटा तिथिहरू मिल्दछ। अनि यशोदा माताले अब के गर्नुहुन्छ भन्दा बैलगाडा मुनि कृष्णलाई राख्नुहुन्छ। अनि बैलगाडाको माथि चाहिँ के छ, माखन मिश्रीहरू राख्नु भएको हुन्छ। अनि सबैतिर एकदम दुहाई गर्नुहुन्छ, सबैजना आउनुहुन्छ। किन भन्दाखेरि आज मेरो छोरो अलिकति ठुलो भयो, आज करवट बदलियो भनेर यति धेरै प्रसन्न भएको हुनुहुन्छ। अनि त्यहाँनिर उत्सवहरू गरिरहेको बेलामा त्यहाँनिर एउटा शकटासुर, अर्को एउटा असुर आएर त्यो सकट यानि त्यो बैलगाडामा बस्दछ। अनि त्यहाँनिर कृष्णजीले यसो विचार गर्नुहुन्छ, गोडाले यसो गरेर छुनुभएको त्यो के हुन्छ, त्यो बैलगाडा त्यहीँनिर त्यत्तिकै त्यहीँनिर फुट्दछ है, त्यहीँनिर टुट्द विध्वंस हुन्छ, सबैतिर हाहाकार हुन्छ। अब योबाट के शिक्षा लिन सक्छौँ भन्दा हामी कहिलेकाहीँ कृष्णजीको बर्थडे अथवा आफ्नो घरमा कसैको बर्थडे हुँदाखेरि के गर्छौँ भन्दा ठाकुरजीलाई चाहिँ अघि केही पनि मतलबै गर्दैनौँ।
सानो नानीहरूलाई पनि पहिलो नम्बरमा है ठाकुरजीको पूजा गर, कृष्णजीको पूजा गर, मेहेर सागरहरू पाठ गर, निज नामहरू जाप गर, आज तिम्रो जन्मदिन हो भनेर त्यसो संस्कार दियो भने भोलिपल्ट पनि अर्को जन्ममा पनि त्यसै गर्छ नि। हाम्रो एक दुईजना नानीहरू छन्, उनीहरू के गर्छन् भन्दाखेरि मन्दिर आएका थिए बर्थडेको बेलामा, अनि किन तिमीहरू आज के हो भनेर भनेको हाम्रो बर्थडे हो। अनि आएर मन्दिर पहिले गएर अनि त्यस पछाडि साथीहरूको पासमा गएर चाहिँ उनीहरूले चक्लेटहरू बाँडे, त्यसरी पनि मनाए। त्यही भएर जे पनि कार्य छ केन्द्रमा को राख्नुपर्छ? कृष्ण राख्नुपर्दछ। भोग विलासको सामग्रीहरू हामी अनावश्यक गर्दछौँ, तर कृष्णजीबाट वञ्चित गराइयो भने त्यो हाम्रा अनेक उत्सवहरू पनि त्यत्तिकै व्यर्थ हुनेछन्। र अगाडि अब नामाकरणको संस्कारको विषयमा आउँदछ। त्योभन्दा पूर्व एउटा तृणावर्त नाम गरेको व्यक्ति आउँदछ। तृणावर्त नाम गरेको असुर, यसले के गर्दछ भन्दाखेरि कृष्णजी जब यशोदा माताले स्तनपान गराइराख्नु भएको हुन्छ, एकाएक कृष्णजीले आफ्नो ओजनलाई बढाइदिनुहुन्छ। बढाइदिइसके पछाडि अरे यशोदा मातालाई गाह्रो हुन्छ अनि त्यहीँनिर राखिदिनुहुन्छ। त्यहीँनिर राखेर यशोदा माता आफ्नो कार्यतिर लाग्दाखेरि एकाएक एउटा तृणावर्त अर्को एउटा असुर आउँदछ। अनि त्यो असुरले के गर्दछ भन्दाखेरि कृष्णजीलाई उडाएर है, उडाएर लिएर जान्छ पर परसम्म सबैतिर। अनि कृष्णजी यसो हेर्नुहुन्छ, अरे यो त छिप्के गली, यो त है कुञ्ज गली, यो त मान गली, यो त धान गली, यो त सबैतिर, अरे यो त बर्साना, सबैतिर एकदम हेर्नुहुन्छ, अरे यो त यस ललिताको घर है, यो त सुन्दरीको घर, यो त इन्द्रावतीको घर, यो त माणकदे सखीको घर, सबैतिर एकदम। अनि त्यति बेला अब यस्तो वजन बढाइदिनुहुन्छ। वजन बढाइदिइसके पछाडि यसो हेर्दछ, होइन कालो कालो मैले त है यो ठाकुरजी अथवा यो कृष्ण भनेर बालक भनेर लिएर आएको, यो त ढुङ्गा हो कि क्या हो? कृष्णजीले भन्नुहुन्छ, अरे जगतले मलाई ढुङ्गामा मलाई देख्छ, आज यसले साक्षात् मै छु तर ढुङ्गा देख्यो, यसलाई पनि ढुङ्गाले नै यसको उद्धार गरिदिनु पर्यो भनेर अनि ढुङ्गा प्रहार पत्थर प्रहार गरे पछाडि त्यो राक्षसको पनि त्यहीँनिर उद्धार हुन्छ। तमन्तरिक्षात् पतितं शिलायां विशीर्ण सर्वावयवं करालम। र अब अनेक अनेक उत्पातहरू आइसके पछाडि बडो चिन्ता हुन्छ। अनि उता वसुदेवजीले पठाइसक्नु भएको हुन्छ गर्गलाई, गर्गाचार्यजीलाई। जब पठाउनुहुन्छ त्यो बालकको जन्म भए पछाडि त्यहाँ अनेक उत्पातहरूको मैले खबर सुनिरहेको छु, के छ उहाँको ग्रह गोचरहरू हेरिदिनु पर्यो भनेर अनि गर्गलाई पठाइदिनुहुन्छ। गर्ग पुरोहितो राजन यदुनाम सुमहातपा व्रजं जगाम नन्दस्य वसुदेव प्रचोदितः। ल अब गर्गाचार्यजी आउनुहुन्छ। आइसके पछाडि अनि माताजीले भन्नुहुन्छ, नन्द बाबाले भन्नुहुन्छ, अरे ऋषिवर मुनिवर, यो बालक जब जन्मिन्छ उसको जन्म पछाडि यहाँ त अनेक अनेक किसिमको विघ्न बाधाहरू आइरहेको छ। अच्छा, त्यसो भने उसको नाम के हो भन त? नामबाटै हेरिदिनु हुने रहेछ क्या, त्यस्तो पावर। नाम त अहिलेसम्म थाहा नै छैन, नामाकरणै गरिएको छैन। अच्छा, त्यसो भने नामाकरण संस्कारको लागि म सबैतिर हल्ला गरौँ भनेर भन्दाखेरि गर्गाचार्यजीले भन्नुहुन्छ, होइन, सुटुक्क गर्नुपर्दछ। किन भन्दा उता म त उतातिरको गुरु भएको कारणले कंसलाई शङ्का हुन सक्दछ भनेर अनि गोठमा लगेर अब नामाकरणको कार्यलाई अगाडि बढाउने प्रयास हुन्छ। यदुनाममाचार्य ख्यातस्य भुवि सर्वतः सुतं मया संस्कृतं ते मन्यते देवकी सुतम। अब नामाकरणको बेलामा यशोदा माता र रोहिणी माताले विचार गर्नुहुन्छ, यी पुरोहितजी, यी पण्डितजी कतिको एउटा एक्सपिरियन्स एकदम हुनुहुन्छ कि हुनुहुँदैन विचार गर्नु पर्यो भनेर अनि रोहिणीको पुत्रलाई यशोदा माताले लिनुहुन्छ, यशोदा माताको पुत्रलाई रोहिणीले लिनुहुन्छ। अनि यशोदातिर फर्किँदै है यसो फर्किनुहुन्छ। अनि गर्गमुनिले भन्नुहुन्छ, अरे बताउनुहोस् त यी बालकको नाम के हो भनेर भन्दाखेरि अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्यत बलम विदुः।
अरे यशोदा माता, तपाईँले जुन राख्नुभएको पुत्र छ नि, तपाईँको गोदमा भएको पुत्र, यो त रोहिणीको पुत्र हो। एकदम बलाधिक्यात बलम, अनेक अनेक बलहरू पुरै बलवान रहेको छन्, त्यही भएर यिनको नाम बलराम, कृष्ण कन्हैया लाल की। अब त्यस पछाडि रोहिणीतिर हेरेर भन्नुहुन्छ, त्यसो भने यिनको नाम चाहिँ भनेर भन्दाखेरि शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णतां गतः प्रागयं वसुदेवस्य क्वचिजात तवात्मजः बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः। यसो हेर्नुहुन्छ, हेरिसके पछाडि आँखा बन्द गर्नुहुन्छ, समाधिस्थ हुनुहुन्छ। झकझक्याउँदछन्, अरे बाबा के भयो भनेर भन्दाखेरि अनि फेरि झसङ्ग हुनुहुन्छ, अनि फेरि यसो हेर्नुहुन्छ, फेरि समाधि लागिराख्नुहुन्छ। जुन रूपको जुन स्वरूपको प्रतीक्षामा म एकदम है सबैतिर भौतारिरहेको थिएँ, आज ऊ त मेरै समक्ष छ। अनि यसो हेर्नुहुन्छ अनि भन्नुहुन्छ, बहुनी सन्ति नामानि। उसको नाम एउटा छैन, ब्रह्मको नाम एउटा हुँदैन। आज नाममा झगडा छ। पानीलाई त कसैले वाटर भन्नुहुन्छ, हाम्रो ब्रिन्ली भाउजूलाई सोध्नुहुन्छ पानी ल्याउनु भन्दा बुझ्नु हुँदैन, वाटर भन्नु नि बुझिहाल्नुहुन्छ। कसैले आप भन्छ, अनेक अनेक नामहरू, एउटै पदार्थको नाम पनि अनेक हुन्छ नि। अब पूर्ण ब्रह्म परमात्माको नाम पनि अनेक छ। कसलाई के मन पर्दछ त्यसले त्यही खाने हो। एउटै सब्जी है, एउटै बन्दाको कसैले मोमो बनाएर खान्छ, कसैले पकौडा पकाएर खान्छ, कसैले सब्जी बनाएर खान्छ। अब यसो हेर्दा त बन्दा त एउटै हो नि, उसको अनेक अनेक उसलाई के स्वाद मन पर्दछ त्यही ग्रहण गर्ने हो। त्यसरी नै कलीमा चाहिँ विशेष गरेर है जगतमा चाहिँ कृष्ण नाममा चाहिँ विशेष मोहित हुनुहुन्छ सबैजना। त्यही भएर इदानीम कृष्ण ताम गत, अहिले चाहिँ उहाँलाई कृष्ण भनेर त्यसरी नाम पुकारिन्छ भनेर नामाकरण संस्कार हुन्छ। अनि नामाकरण संस्कार भइसके पछाडि अब भोजनको लागि भनेर आग्रह हुँदाखेरि अनि यस जुन गर्ग मुनिले भन्नुहुन्छ म आफै बनाएर, म स्वयं पाक्य आफै बनाएर खान्छु। अच्छा आफै बनाउनुहोस्। बनाइसके पछाडि अनि त्यस पछाडि अब मन्त्र पढ्नुहुन्छ, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सम्मुखो भूत्वा प्रसीद पुरुषोत्तम। हे प्रभु प्रसन्न हुनुहोस् है पुरुषोत्तम, यो त्वदीयं वस्तु, यो हजुरकै वस्तु हो, हजुरमा नै समर्पण गरेँ। त्यति भनिसके पछाडि कृष्णजी गएर च्वाप्पै खाइराख्नु भएको हुन्छ। अनि गर्गाचार्यजीलाई फेरि होइन यो ग्वालबालको छोरोले खाइरहेको छ, फेरि म आफै बनाउँछु। फेरि हेर्नुहोस् न, यो जगत जागतिक भाव आइरहेको छ है, त्यही ब्रह्म त्यही नै रहेछ अघि समाधि भएका। अनि फेरि ए यो त ग्वालबालको छोरो, फेरि एकछिनमा फेरि बनाउनुहुन्छ फेरि है। अनि बनाइसके पछाडि फेरि कृष्णलाई पुकार्दाखेरि भोजन मन्त्र भन्दाखेरि फेरि ठाकुरजी गएर खाइहाल्नुहुन्छ। अनि खाइसके पछाडि अब यसो ध्यान दिएर हेर्नुभएको त मानव कृष्णजीले भन्दै हुनुहुन्छ, अरे बाबाजी तपाईँ मलाई नै पुकार्नुहुन्छ अनि म आएर ग्रहण गर्दाखेरि तपाईँ फेरि किन अर्को बनाउने? त्यति भइसके पछाडि त झसङ्ग हुनुहुन्छ। अनि भन्नुहुन्छ, जिनके केवल कृपा दृष्टि से सकल विश्वको पलते देखा है, जसको कृपा दृष्टिले के हुन्छ भन्दाखेरि सम्पूर्ण विश्व ब्रह्माण्ड नै व्याकुल हुन्छ, त्यस्तो श्री कृष्ण त तपाईँ हुनुहुन्छ हे प्रभु भनेर अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। त्यो पूर्ण ब्रह्म, पूर्ण ब्रह्मम सना, त्यो परमात्मालाई म एकदम है, यो ब्रजका गोपीहरू अत्यन्त अहो भाग्य, सम्पूर्ण भाग्यमानी हुनुहुन्छ। हे नन्द बाबा तपाईँ बहुत भाग्यमानी हुनुहुन्छ, यशोदा माता तपाईँ बहुत भाग्यमानी हुनुहुन्छ। कायन मङ्गल गाए यशोदा मैया। अनि त्यस पछाडि यस्तो प्रार्थना गर्नुहुन्छ, अरे प्रभु हजुरको स्तुति भनेको त विष्णुले गर्नुहुन्छ, ब्रह्माले गर्नुहुन्छ, अनि नारायण भगवानले गर्नुहुन्छ। त्यति मात्रै होइन, गोलोकवासी श्री कृष्णजीले पनि हजुरको स्तुति गर्नुहुन्छ। विष्णुश्च वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्मसुतस्तथापि गोलोकनाथो भजते भवन्तम।
बोले श्री वृन्दावन बिहारी लाल की। अब अलिकति ठुलो भइसके पछाडि कालेन ब्रजताल्पेन गोकुले राम केशवौ जानुभ्याम सहपाणिभ्याम रिङ्गमाणो बिजगृतु। अरे अलिकति ठुलो भइसके पछाडि यसो बामे सर्दै अनि अलिअलि ठुमुक ठुमुक गर्दै अब श्री कृष्णजी हिँड्नुहुन्छ। अनि अब यसो विचार गर्नुहुन्छ, म अब हमको खेल देखाउने काज हम ते पहले पधारिया श्री राज। अब म त आइसके, गोपीहरू आएर आनन्द त मनाइसके, तर अब यी गोपीहरूलाई पनि त प्रेम मैले प्रदान गर्नुपर्दछ है। एक पातसाई अर्सका दुज बाइदत कि इसका सो देखलावने रूहको पहिले दिल। त्यही भएर त्यो प्रेम देखाउनु पर्यो भन्ने विचार गर्दाखेरि त्यो प्रेम भनेको त गोपीहरू त आज भ्याउँदैनन्, उनीहरूको त घरमा पति छन्, सासू छन्, ससुरा छन् अनि नानीहरू छन्। त्यही भएर म स्वयं नै अब जानु पर्यो भन्ने बहाना बनाउनुहुन्छ। अनि बाल गोपालहरू सबैलाई भेला गरेर एउटा मण्डली खडा गर्नुहुन्छ, बाल गोपाल माखन चोर मण्डली। त्यसको चाहिँ प्रमुख चाहिँ को हुने भन्दा श्री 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 कृष्णचन्द्रजी महाराज है, स्वयं ठाकुरजी नै त्यसको प्रमुख हुनुहुन्छ। अनि केवल कृपा दृष्टि से सकल विश्व को पलते देखा, उनको गोकुल में माखन पर सौ सौ बार मचलते देखा।
प्रगल प्रेम के पाले पड़ कर, प्रगल प्रेम के पाले पड़ कर, प्रभु को नियम बदलते देखा, प्रभु को नियम बदलते देखा।
नियम ते देखा।
अपना मान टले टल जाए पर, अपना मान टले टल जाए पर, भक्तों का मान न टलते देखा, भक्तों का मान न टलते देखा। जिसकी केवल कृपा दृष्टि से, जिसकी केवल कृपा दृष्टि से सकल विश्व को पलते देखा, उसको गोकुल में माखन पर, उसको गोकुल में माखन पर सौ सौ बार मचलते देखा, सौ सौ बार मचलते देखा। अपना मान टले टल जाए पर, अपना मान टले टल जाए पर, भक्तों का मान न टलते देखा, भक्तों का मान न टलते देखा, भक्तों का मान न टलते देखा।
अब कृष्णजी जब जानुहुन्छ मखन चोर्नको लागि भनेर, अनि गोपीहरू पनि बहाना बनाउँछन्। जब कृष्णजी जानुहुन्छ, कृष्णजीको त्यो सुन्दर चेहरा देख्दा यति मन चाहिँ के हुन्छ, मन चाहिँ अब कृष्णमै जान्छ नि। अनि कृष्णमा गई अब कृष्णलाई दर्शन गर्नु पर्न त यशोदा माताकोतिर जानु पर्यो। अनि यशोदा मातालाई अब के गरेर भेट्ने भनेर भन्दाखेरि अनि बहाना बनाएछन् गोपीहरूले। अनि भन्दछन् यशोदा माताको पासमा गएर, वत्सान मुञ्चन क्वचिद समय क्रोश सञ्जात हास स्तेयं स्वाद्वत्यत दधिपयः कल्पितैस्ते अयोगैः मर्कान् भोक्ष्यन् विभजति सचेत नाति भाण्डम भिनक्ति द्रव्यलाभे सगृह कुपितो यात्युप्रक्रोश्यतोका। यानि यशोदा माताजी आज त अलिक गडबड भयो। के भयो भन्दाखेरि तपाईको जो लाला छ नि, यो लालालाई खालि गएर हाम्रो घरमा गएर माखन चोरी गर्दछ अनि बत्सान मुन्छन्। के गर्दछ भन्दाखेरि अनेक अनेक बहानाहरू के, यो तपाईको छोरोले गाई दुने बेला बेलुका हुन्छ, हामी गाई दुनको लागि भनेर बाल्टी लिएर जान्छौँ, गाईले हामीलाई दुध होइन लात्ती प्रहार गर्छ। किन भन्दा अघि बाछो 2-3 बजे नै आएर छोडिदिइरहेको हुन्छ, हामी 4-5 बजे अब कहाँबाट दुध भए पो दिनु। बत्सान मुन्छन् क्वचित असमय, समयमा होइन असमयमा। क्रोश सञ्जात हाँस। अनि के गर्दछ भन्दाखेरि हामीले यसो है करायौँ भने चाहिँ हाँसी मजाक गरे जस्तो गरेर हाँस्दै हाँस्दै जान्छ। स्तेयम स्वाद्वत्यत दधिपयम कल्प्यते स्तेय योगै। अनि अनेक अनेक किसिमको भिन्न भिन्न किसिमको कसरी चाहिँ उनीहरूको घरमा गएर माखन चोर्ने भनेर है अनेक अनेक बहानाहरू बनाउँदछ। एक दिन त एकपल्ट त के गर्यो भन्दाखेरि अब माखन मैले अलिकति माथितिर राखेको थिएँ, उसले त के गर्यो भन्दाखेरि पहिले ग्वालबालहरूलाई मुनि राखेर अनि त्यो माथि अलिक ठुला अलिकति साना अनि त्यो माथि चाहिँ ऊ गएर पो के गरिरहेको रहेछ, ठेकी फोडेर अनि माखन खाइरहेको रहेछ। अनि ठिकै छ, उसले पनि खायो अनि ग्वालबाललाई पनि दियो। त्यति मात्रै होइन, के गर्यो, मर्कान भोक्ष्यन् विभजति सचे नाति भण्डम भिनक्ति। अनि रहे पएको जति पनि छ त्यो चाहिँ कसलाई खुवाउँदछ भन्दाखेरि मर्कान भनेको बाँदरलाई, बन्दरहरूलाई पनि गएर ए खाओ खाओ भन्दै खुवाइरहेको छ। अनि जब भेट्दैन नि कहिलेकाहीँ, द्रव्यलाभे सगृह कुपितो यात्युपक्रोश्यतोका। द्रव्य अलाभे यानि जब त्यो द्रव्य यानि माखनहरू भेट्दैन तब यति कुपित हुन्छ कि हाम्रो छोरीहरूलाई गएर चाहिँ चिमोट्ने है, उनीहरूको चाहिँ यो जुन सुतिरहेका हुन्छन् कपाल हुन्छ, त्यो कपाललाई चाहिँ खाटमा अनि यसो बाँधेर हुँ गर्दै त्यसरी अनेक अनेक किसिमको कार्यहरू गर्ने कार्य मानव यहाँनिर भन्दै हुनुहुन्छ है। योबाट के सिकिन्छ भन्दाखेरि मानव परमात्माले बाणीको माध्यमबाट हामीलाई के गर्दै हुनुहुन्छ भन्दाखेरि हामी सुतिरहेका छौँ अनि त्यस पछाडि उहाँले के गर्नुहुन्छ भन्दाखेरि यसो गएर चाहिँ त्यो कपाललाई पक्रिनु भएर चाहिँ हामीलाई उठाइराख्नु भएको छ है। कबलौँ कासा कुटै कहिलेसम्म यसरी बसिराख्ने भन्ने। अनि एक दिनको कुरा हो, कृष्णजीले अब माखन चोरी गर्न जाँदाखेरि घन्टीलाई भन्नुभएछ, त्यहाँनिर घन्टी झुन्याएर राखेका रहेछन् क्या गोपीहरूले, आउँछ अनि घन्टी बज्छ, घन्टी बजे पछाडि यसलाई हामी आएको थाहा हुन्छ र हामी पक्राउ गरिहाल्छौँ। अनि घन्टीलाई कृष्णले भन्नुभएछ, ए घन्टी खबरदार त्यहाँ बज्ने होइन नि। अनि गएर अब कृष्णजीले जब गएर माखन चोर्नुहुन्छ यसो ग्रहण गर्नको लागि भनेर गर्नुहुन्छ, त्यति बेला घन्टी एकाएक बज्दछ। अनि कृष्णजी त पक्राउ पर्नु है, पक्राउ परेर अब आज त म यसलाई छोड्दिनँ भनेर लिएर जाँदै गर्नुभएको हुन्छ। ती कृष्णजीले भन्नुहुन्छ, ओ गोपी छोड्दैन हो, मेरो त हात दुख्यो, खोइ म हात फेर्छु भनेर। अनि हात यसो फेर्ने क्रममा चाहिँ त्यही गोपीकै आफ्नै छोरोको हात ट्याक्क दिनुहुन्छ भरे यशोदा माताको पासमा है, आज त मैले तपाईँको छोरोलाई पक्रेर ल्याएँ। अनि हो र पक्रेर खोइ देखाउ त भनेर भन्दाखेरि त अनि उताबाट ठाकुरजी है यताबाट यी हेर्नु त यी पक्रेको भनेर भनेको भरे त ओइ गोपी तिमी पागल भयो कि तिम्रो यो त तिम्रो आफ्नै छोरो छ। उताबाट कृष्णजी यसो यशोदा माताको पछाडि फर्केर यसो हाँस्नुहुन्छ, ठिक्क पऱ्यो। अनि यस्तो किसिमको अनेक अनेक किसिमको लीलाहरू गर्नुहुन्छ। अनि फर्केर जानुहुन्छ, घन्टीलाई भन्नुहुन्छ, ए घन्टी त किन बजिस्, मैले त नबज्नु भनेको थिएँ। घन्टीले भन्छ, अरे ठाकुरजी तपाईँको भोक लाग्दाखेरि अनि म नबज्नु यो पनि सुहाउँछ र। कृष्ण कन्हैयालाल की एक दिनको कुरा हो, एकदा क्रीड मानस्ते रामाद्य गोपदारका। एक दिन के गर्नुभएछ भन्दाखेरि ब्रह्माण्ड घाटमा यसो मिट्टीको स्वाद लिँदै माटो पो खाए जस्तो गरिराख्नु भएको रहेछ। अनि यो कुरा जब बलरामजीले देख्नुभयो, बलरामजीले देखिसके पछाडि यशोदा मातालाई भन्नुहुन्छ, यशोदा माताले हतनपत हो कृष्ण, तैँले माखन खाएकै हो, ए सरी मिट्टी खाएकै हो, माटो खाइस् भनेर भन्दाखेरि अनि उहाँले अब बोल्न मिल्दैन, माटो छ यहाँ मुखमा, यति मात्रै भन्नुहुन्छ। यता होइन खाएकै हो भनेर बलरामजीले भन्नुहुन्छ, अरू है ग्वालबालले पनि भन्दछन्, तेरे लालाने मैया तेरे लालाने माटी खाई, यशोदा सुन माई, अद्भुत खेल सकल संग खेल्यो,
अद्भुत खेल सकल संग खेल्यो,
इतनो सो माटी को ढेलो, इतनो सो माटी को
को ढेलो,
तुरत श्यामने मुख में मेल्यो, तुरत श्यामने मुख में मेल्यो, अनि घटक घटक घटकाई यशोदा सुन माई।
तुरत श्याम मेल्यो। यशोदा सुन माई, तेरे लाला ने रज मिट्टी खाई, यशोदा सुन माई।
यशोदा माताले भन्नुहुन्छ, अरे कान्हा तँलाई मैले के कुराको कम गरेको थिएँ? दुध पनि थियो, दही पनि थियो, मक्खन सबै कुराहरू थियो, किन माटै खाइस्? मेरो त आज इज्जतै तैँले त माटोमै मिलाइस्, माटो खाएर। दुध दधीको कबहु न डाटी, दूध दधीको कबहु न डाटी, क्यों लाला तूने खाई माटी, यशोदाले समझा रही साटी, या को नेक हो या को नेक दया न आई, यशोदा सुन।
क्यों यशोदा सुन माई, या कुनेक दया न आई, यशोदा सुन माई।
बोले श्री वृंदावन बिहारी लाल की। जब यो कुरा अब कृष्णजीले ए कान्हा नु मुख आगर त भनेर भन्दाखेरि अरे कृष्णजीले भन्नुहुन्छ होइन मा मैले खाएको छुइनँ। नाहं भक्षितवान् अम्ब सर्वे मिथ्या विशंसिनः, यदि सत्य गिरस्तर्हि समक्षं पश्य मे मुखम। मेरो मुखमा हेर्नुहोस् भनेर भन्दाखेरि जब यसो मुख खोलेर यसो आ गरेको त त्यहाँ के के देख्नुभयो? स तत्र ददृशे विश्वं जगत्स्थानो च खं दिश सादृदीपाब्धि भूगोलम सवायङ्निन्दुतारकम। सबै देख्नुहुन्छ, त्रिलोक विश्व ब्रह्माण्ड सबै देख्नुहुन्छ। त्यो अनेक ब्रह्माण्डहरू मध्येको अनेक ब्रह्मा विष्णु महेशहरू, अनेक ब्रह्माण्ड विष्णुहरू मध्येको फेरि अनेक ब्रजमण्डलहरूमा यस्तो ब्रजमण्डल देख्नुभयो जुन ब्रजमण्डलमा है यशोदा पनि त्यहीँनिर हुनुहुन्छ, कृष्ण पनि त्यहीँ हुनुहुन्छ। अनि यशोदा माताले कृष्णको मुख यसो आ गरेको मुख हेरी यस्तो दृश्य देखिसके पछाडि त एतद् विचित्रम सहजीव काल स्वभाव कर्मा शयलिङ्ग भेदम, अनि एकदम छक्क पर्नुहुन्छ है। अनि त्यति भइसके पछाडि यसो कृष्णजीले विचार गर्नुहुन्छ, अरे जब मैले यो सबै कुराहरू ममै छ भन्ने माताजीलाई थाहा भयो भने त मैले वात्सल्य माताजीको प्राप्त गर्दिनँ, म त त्यो सिंहासनमा गएर राख्नु होला, पूजा गर्नु होला, योभन्दा त मेरो यही जीवनै ठिक छ भनेर हत्तनपत्त त्यो आफ्नो मायालाई, योग मायालाई फेरि के गरिदिनुहुन्छ, फर्काइदिनुहुन्छ। अनि अगाडि गएर परीक्षितजीले भन्नुहुन्छ, अरे यस्तो ठाकुरजी, यस्तो कृष्णजी, नन्द किम करोत् ब्रह्मन् श्रियैवं महोदयं यशोदा च महाभागा पपो यस्यास्तनं हरिः। अनि हत्तनपत्त यशोदा माताले स्तनपान गराउनुहुन्छ। अब अगाडि गएर फेरि कृष्णजी को बडो दिव्य यहाँनिर लीलाको क्रममा हामीले हेर्ने हो भने एकपल्ट यशोदा माताले के गर्दै हुनुहुँदो रहेछ भने, एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। दही मन्थन गर्दै हुनुहुँदो रहेछ। दही मन्थन गर्दा के गर्नुभयो? यानि यानि हगीतानि तद्बालचरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगायत।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुप्राणक्षमुखादग्निर्जायत। ॐ।